तर संयमता तपाईँहरूले पनि अपनाउनुहोस्, किनभने तपाईँहरूले गरेका हरेक क्रियाकलापहरू आज हामीले पनि हेरेका छौँ र फेरि पनि दोहोऱ्याउन चाहन्छु, भविष्य हामी हो र भविष्य लोकतन्त्रमा कसैको बाउको शासन चल्दैन, हुकुमी शासन चल्दैन। यो देश विधिको शासनले चल्नुपर्छ। यो देश विधिको।
If young people are empowered to lead, even the war can become a history, because we believe in the building a future, not destroying it.
मलमाथि घोटाला गर्ने, विश्वविद्यालयमा घोटाला गर्ने, प्लेनमा घोटाला गर्ने, बाटोमा घोटाला गर्ने, खानालाई के बाँकी छ यो सरकारले?
No, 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 no. तपाईँको काम चाहिँ के हुन्छ भने आफ्नो निर्वाचन क्षेत्रको सांसदलाई, तपाईँ हाम्रो निर्वाचन क्षेत्रको सांसद हुनुहुँदो रहेछ, मलाई चाहिँ यो कुरा चित्त बुझेन, संसदमा चाहिँ यो कुरा उठाउनुहोस् भनेर तपाईँहरूले सुझाव दिने काम पनि त गर्नुपर्ने नि।
भएको छ। यो ऐतिहासिक क्षण हो। आज यो मञ्चमा उभिँदै गर्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण भएको महसुस गरिरहेको छु। आज यो सभामा उभिएर म राष्ट्रगान गाउँदै गर्दा बल्ल मैले मेरो देश पूर्ण भएको महसुस गरेको छु, किनकि आज बालेन्द्र शाह र रवि लामिछानेको उपस्थितिले देश हाँसेको छ, देशले आशा।
This youth. This is the era of speed. Young people no longer wants to wait decades for the change. We want to drive it now with innovation, with courage, and global solidarity. We are not here to inherit a broken system. We are here to reshape them. And the urgency, we feel it not just about development, it's about peace too.